उखु मिल सञ्चालक तथा उद्योगीले माघ 7 गतेको भाका राखेका थिए र सरकारले त्यही भाकाभित्र पैसा दिलाउने आश्वासन दिएपछि उखु किसानको आन्दोलन स्थगित भयो। तर समय सीमामा किसानले पैसा पाएनन्। बरु उद्योगीले चलाखी गर्दै चर्चामा आएका किसान रामविलास महतो सहित आन्दोलनमा नेतृत्व गरेका उखु किसानलाई छानी छानी पैसा भुक्तानी गरेर बाँकी उखु किसानलाई थप पीडा दिएको छ। उखु आन्दोलनका अगुवा राकेश मिश्राका अनुसार अरू किसानको भुक्तानी भएको छैन। केही किसानलाई फकाएर उद्योगीले झुकाउन खोजेको, तर जालझेलमा नफस्ने भन्दै किसानहरू फेरि आन्दोलनको घोषणाको तयारीमा छन्। महालक्ष्मी सुगर मिलले 11 करोड 50 लाख, अन्नपूर्णले 3 करोड 90 लाख र इन्दिरा सुगर मिलले 74 लाख रुपैयाँ भुक्तानी गरेको विवरण उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आइपुगेको छ। इन्दिरा र अन्नपूर्ण सुगर मिलका सञ्चालक राकेश अग्रवाल हुन् भने महालक्ष्मी सुगर मिलका वीरेन्द्र कनोडिया। इन्दिरा र अन्नपूर्णले किसानलाई 21 करोड 38 लाख तथा महालक्ष्मी सुगर मिलले 10 करोड 90 लाख रुपैयाँ भुक्तानी दिन बाँकी छ। किसानहरूले सरकारले दिएको अनुदान पनि मिलले लिएर आफूहरूलाई दिन बाँकी भएको बताएका छन्। उखु सङ्घर्ष समितिका सचिव राधेश्याम राय यादव अन्नपूर्णले 45 करोड र महालक्ष्मीले 15 करोड रुपैयाँ दिन बाँकी भएको बताउनुहुन्छ। उखुको भुक्तानी नपाएको भन्दै आन्दोलनरत किसानले एक हप्ता आन्दोलन गरेपछि पुस 18 गते सरकारसँग सहमति पश्चात आन्दोलन स्थगित गरेका थिए। शिव अधिकारी यदुवंशीको रिपोर्ट।